राष्ट्रिय जनमोर्चाको 22औं केन्द्रीय पार्टी स्कुलमा सहभागी हुनको लागि दैलेखबाट आउनुभएका राजमो दैलेखका अध्यक्ष कमलबहादुर बरैमगरलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
यति टाढाबाट कर्णाली प्रदेशबाट यो प्रशिक्षणमा भाग लिन आउनुभयो, के महत्त्व देखेर आउनुभयो त्यसमा?
यो महत्त्वभन्दा पनि हाम्रो 22औं राष्ट्रिय जनमोर्चाको पार्टी केन्द्रीय क्लासले 22औं प्रशिक्षण क्लास जुन चलायो, यो देशको विषयमा एउटा गम्भीर समस्या उत्पन्न भएको छ र राजनीतिक हिसाबले देशको राजनीतिक अवस्था तपाईँको एउटा दर्दनाक अवस्थामा छ। जनताहरू तपाईँको बेरोजगारीको अवस्था सिर्जना छ राष्ट्रिय राजनीतिमा र देशमा तपाईँको एउटा देश र जनताको हितमा काम गर्ने एउटा राज्य सत्ता स्थापना नभएको कारणले गर्दाखेरि गरिबी र बेरोजगारीको अवस्था सिर्जना भएको छ, जुन कारणले गर्दाखेरि देशमा युवाहरू रहन सक्ने अवस्था नरहेको अवस्थाको कारणले र बेरोजगारी सिर्जित अवस्थाको कारणले र हाम्रो देश नेपाल भनेको त बुढाबुढी र बालबच्चा बस्ने एउटा निरीह एउटा विश्राम स्थल जस्तो भनौँ, एउटा वृद्ध आश्रम जस्तो भएको अवस्था भएको छ र त्यो अवस्थालाई हामीले के कसरी सुधार्न सक्छौँ र हामी एउटा मार्क्सवादी लेनिनवादी दृष्टिकोण राख्ने एउटा हाम्रो पार्टी भएको नाताले र त्यो पार्टीभित्र हामी आबद्ध भएर देश र जनताप्रति हामी वफादार हुनुपर्छ र हामी मानवहरू जन्मिसकेपछि त्यसको हितमा काम गर्नुपर्छ भन्ने उद्देश्यसहित एउटा पार्टीको नीति र पद्धति अनुरूपमा नै हामी रहेको हुँदाखेरि त्यस विषयमा हामीले केही सिक्नुपर्छ र जनतालाई सचेतन गराउनुपर्छ भन्ने मान्यता अनुरूपमा त्यो पार्टी 22औं पार्टी क्लासमा सहभागी हुनको लागि पार्टीले जुन बोलायो त्यसमा हामी सहभागी हुन आएको छौँ।
अब यो प्रशिक्षण अब यो साउन 11 देखि अहिलेसम्म 12 दिन जति अहिलेसम्म चलिसक्यो, यो सायद 25 गतेसम्म चल्छ होला होइन?
हजुर,
अहिलेसम्म के के सिक्नुभयो प्रशिक्षणमा आएर?
त्यो पार्टी क्लासमा आउँदाखेरि हामीले सिक्ने भन्ने कुरा त यहाँको देशको राजनीतिक अवस्थाको विषयमाहरू सिक्यौँ हामीले। यहाँ हाम्रो देशको राजनीतिक भनेको यहाँका हामी प्रतिक्रियावादी राज्य सत्ता भन्छौँ, जुन प्रतिक्रियावादी राज्य सत्ताले तपाईँको जनताको हितमा एउटै पनि जनपक्षीय कामहरू गर्न सकेको छैन र त्यसको विषयमा हामी दर्शन सम्बन्धी अनि मार्क्सवादी दृष्टिकोण र अध्यात्मवादी जुन दृष्टिकोण छ त्यसको विरुद्धमा र अध्यात्मवादी दृष्टिकोण र चिन्तन नै भएको हाबी भएको र पुँजीवादी राज्य व्यवस्था अनुरूपमा पुँजीवादको विकास भइ नसकेको हाम्रो देशको अवस्था देशमा र हामीले त्यसको विरुद्धमा र चिन्तन चाहिँ तपाईँको चिन्तन चाहिँ पुँजीवादी, व्यवहारिकतामा तपाईँको हामी निम्न पुँजीपति वर्गमा रहेको र देशको पुँजीको विकास नभइसकेको अवस्थामा त्यसै विषयहरूमा अध्ययन क्लासहरू भइरहेका छन् र त्यस विषयमा जनतालाई सशक्त गराएर पनि आफ्नो पक्षको र आफ्नो वर्गको हितमा काम गर्नुभन्दा पनि पुँजीवादी वर्गको पक्षमा दलाली गरेर खाने प्रवृत्ति छ र हामी यो कारणले हामीलाई पीडित भएका छौँ र दबिएका छौँ र यस विषयमा सचेत हुनुपर्छ भन्ने किसिमको मानसिकता जनतामा उठ्न सकेको छैन। त्यस विषयमा हामी सचेत गराउनुपर्छ भन्ने मानसिकताका क्लासहरू हामीले लिइराखेका छौँ।
अब यो अहिलेसम्मको प्रशिक्षणमा जुन धेरै विषय दिइयो होला, त्यसमध्ये तपाईँलाई सबैभन्दा बढी छर्लङ्ग भएको त्यस्तो टपिक्स के के पाउनुभयो?
त्यो विषयहरूमा मध्येमा भन्दा नि यो हाम्रो पार्टीको नीति भनेको नै एउटा समाजवाद हुँदै साम्यवादमा पुग्ने लक्ष्य लिएको हाम्रो नेपाल कम्युनिस्ट पार्टी मसाल र उसको जनवर्गीय सङ्गठन राष्ट्रिय जनमोर्चा हो र त्यस अनुरूपमा हाम्रो पार्टीको लक्ष्य भनेको नै समाजवादमा पुग्नको निमित्तमा नयाँ जनवादी क्रान्ति गर्नुपर्छ र त्यसमा आमूल परिवर्तन गर्नुपर्छ भन्ने जुन मान्यता रहेको छ र त्यस विषयमा म केही स्पष्ट भएको छु र त्यसै विषयमा आमूल परिवर्तन गर्नको लागि नयाँ जनवादी क्रान्ति गर्नुपर्छ र नयाँ जनवादी क्रान्ति गर्नको निमित्तमा सर्वहारा वर्गको नेतृत्वमा गर्नुपर्ने क्रान्ति हो। किसान, मजदुर, शिक्षक, बुद्धिजीवीहरू, निम्न पुँजीपति, राष्ट्रिय पुँजीपतिहरूलाई समेटेर गर्नुपर्छ भन्ने विषयमा नै बढी अलिक बुझाइ स्पष्ट छ।
अनि यो तपाईँहरूको प्रशिक्षणमा प्रशिक्षकहरू पार्टीभित्रबाट कि बाहिरबाट?
हाम्रो पार्टी स्कुलमा चाहिँ तपाईँको पार्टीले चलाएको पार्टी स्कुलभित्रकै हाम्रो साथीहरू हुनुहुन्छ र बाहिरबाट खासै हुनुहुन्न।
अनि पार्टीभित्रकै साथीले प्रशिक्षण दिँदाखेरि तपाईँहरूलाई एउटा बोरिङ टाइपको हुँदैन? किन उही नेताले भाषण गर्ने, उही नेताले प्रशिक्षण दिने, त्यो भएर तपाईँहरूलाई त्यस्तो बोर लाग्ने त्यो अवस्था त भएको छैन?
नै त्यस्तो चाहिँ छैन। हामीले किन भन्दाखेरि हामी एउटा बुझिसकेका छौँ र हाम्रो स्तर पनि त्यो अनुरूपमा भएको हुँदाखेरि हामीले त केही सिक्नु छ नि, हामीले त सिक्ने कुरा पढ्ने भन्ने कुरा त तपाईँको जीवनभर नै नसिदिने कुरा रहेछ र त्यो हुँदा हुँदै पनि हामी कुनै कुरामा अस्पष्ट भएको ठाउँमा उहाँहरूले हामीलाई क्लासबाट स्पष्ट पार्ने जुन दिनु मौका दिनुभयो र स्पष्ट पार्नुहुन्छ, हामी त्यो विषयमा हामी स्पष्ट नै छौँ र स्पष्ट हुनुको लागि नै आएको, त्यसमा कुनै बोरिङ हुने कुरा अवस्था छैन।
अब यो व्यवहारिक क्लास पनि भएको छ भन्ने जानकारी पाएका छौँ, कस्तो यो व्यवहारिक क्लास?
यो व्यवहारिक क्लास भन्ने कस्तो हुँदो रहेछ भन्दा सर, यो अब हामी त जनताको जनप्रतिनिधि हुनुपर्ने र व्यवस्था अनुरूपमा हामीले एउटा चुनावलाई उपयोग गर्ने प्रक्रिया भएको हुनाले अब जनताको बिचमा चुनावलाई उपयोग गरे पनि जानुपर्ने र उपयोग नगरे पनि जानुपर्ने भएको हुनाले जनताको बिचमा हामी कसरी रिलेसन हुन सक्छौँ र जनताको अवस्था स्थिति के छ र हाम्रो पार्टीको नीति धारणा कस्तो छ, विचारलाई हामीले त्यो जनतासँग प्रस्तुत गर्ने सवालमा त्यस कारणले गर्दाखेरि त्यो जनताको बिचको समस्यालाई आफूले बुझेर उहाँलाई सहयोग गरेर कसरी सक्छौँ र हाम्रो पक्षमा उनलाई प्रभाव पारेर कसरी ल्याउन सक्छौँ भन्ने विषयमा या अब यिनै विषयहरूमा छलफल छन्। र व्यवहारिक क्लास भनेको नै जनतासँग जाँदाखेरि र यहाँ भएको तपाईँको हाम्रो देश भनेको बहुजाति, बहुभाषा, बहुधर्म, बहुसंस्कृतिक देश भएको हुनाले विभिन्न किसिमका धार्मिक सांस्कृतिक परम्पराहरू छन् र यी विभिन्न किसिमका धार्मिक सांस्कृतिक परम्पराहरूले पारेका ती नकारात्मक असरहरू छन् र त्यो विषयमा पनि हामीले स्पष्ट पार्न जाने मौका हुन्छ र त्यो विषयमा सहजता हुनको लागि र कति विषय विज्ञहरू हुनुहुन्छ र कति हामी अनभिज्ञ पनि हुन सक्छौँ र त्यसमा पनि हामी स्पष्ट भएर उहाँहरूसँगको जनतासँगको र नेता र जनता बिचमा रिलेसन हुने भए हुनाले त्यो विषयमा स्पष्ट हुने भएको क्लासलाई नै व्यवहारिक क्लास भनेर हामीले एउटा भाषीमा व्यवहारिक कला भने तापनि त्यो भनेको व्यवहारिक क्लास रहेछ भन्ने कुरा मैले बुझेँ र स्पष्ट हो नै त्यो व्यवहारिक क्लास यो हो।
अनि व्यवहारिक क्लासमा तपाईँहरूले आफ्ना कुराहरू राख्न पाउनुभयो, जिज्ञासाहरू?
हजुर, हामीले राख्यौँ। हजुर, जिज्ञासाहरू राख्यौँ हामी, त्यो विषयमा छलफल हो, तपाईँहरू कसरी प्रस्तुत हुन सक्नुहुन्छ र भन्ने कुराहरू भयो। हामी चाहिँ यस जनताहरूसँग जाँदाखेरि आफ्नो नीति सिद्धान्त र विचारहरू लिएर जान्छौँ र जनताका समस्याहरू वर्तमान अवस्थामा भएका जल्दाबल्दा र आधारभूत समस्याहरूलाई समाधान गर्ने उपायमा र विभिन्न किसिमका घटना परिघटनाहरू घटेका हुन्छन् र त्यो घटना परिघटनाको विषयमा हामीले कसरी समाधान गर्न साथ सपोर्ट गर्न सक्छौँ भन्ने विषयमा हामीलाई एउटा रियलाइज भएको हुँदाखेरि ती विषयमा हामी छलफल भएर हामी त्यसमा स्पष्ट हुन सक्छौँ।
अब तपाईँ दैलेखबाट आउनुभयो है, दैलेख भनेको कर्णाली प्रदेश अथवा नेपालको मानव विकास सूचकाङ्कमा सबैभन्दा पछि परेको प्रदेशको रूपमा हामीले कर्णालीलाई लिन सक्छौँ र त्यहाँको जनताको चेतना स्तर अनि यहाँको प्रशिक्षण, यहाँ गुरुहरू दिने प्रशिक्षण, त्यो दुइटालाई तुलना गर्दा तपाईँले के पाउनुहुन्छ? वास्तवमा जनताको चेतना स्तर र यो प्रशिक्षणको लेभलको विषयमा तपाईँले के भन्नुहुन्छ?
जनताको चेतनाको स्तर र हाम्रो प्रशिक्षणको लेभलमा त के छ भन्नुहुन्छ भन्दाखेरि अब हाम्रो प्रशिक्षकहरूले हामीलाई दिएको प्रशिक्षणले र त्यो पनि त्यो शिक्षा त्यो जनतासँग नै रिलेटेड छ र जनताका आधारभूत आवश्यकतासँग जोडिएको हुनाले र त्यसमा कुनै किसिमको फरक छैन र त्यो मिल्दो प्रशिक्षण छ, शिक्षा छ। त्यो शिक्षालाई हामीले कसरी व्यवहारमा उतार्न सक्छौँ र उहाँकोहरूको चेतना स्तरलाई हामीले कसरी मिनिमाइज गरेर समस्याहरू समाधान गर्न सक्छौँ भन्ने कुरामा आधारित भएको कारणले गर्दा कुनै समस्या छैन र सहज नै छ।
अब यहाँ सिकेका तपाईँले प्रशिक्षणको आधारमा दैलेखमा गएर त्यहाँका जनतालाई सचेत गराउन सम्भव छ?
सर, आफूले बुझेका कुराहरू बुझाउने, आफ्नो नीति सिद्धान्त र दर्शनको विषयमा लगेर जाने। हामी तपाईँको एउटा भौतिकवादी भएको हुनाले मार्क्सवादी लेनिनवादी सिद्धान्त र तथा दर्शनलाई लिएर हामी त्यहाँको अध्यात्मवादी चिन्तनले ग्रसित भएको त्यो दर्शनलाई परास्त गर्नको निमित्तमा हामीले वैचारिक र व्यवहारिक कुराहरूमा समेट्दै गएर त्यसको विषयमा हामीले अस्पष्ट भएको कुराहरूलाई जुन किसिमको धर्मसँग जोडिएका कुराहरू छन्, अब तपाईँको विज्ञानले मार्क्सवादी लेनिनवादी दृष्टिकोण र ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादी सिद्धान्त दर्शनले के भन्छ भन्दाखेरि यो स्वर्ग त यहीँ छ, स्वर्ग भनेको मान्छेले बनाएको चिज हो र त्यो कसैले बनाइदिएको होइन, सृष्टि गरेको होइन र त्यो तपाईँको त्यो अध्यात्मवादी दर्शनले तपाईँको मरेपछि स्वर्ग जाने दुःख जुन किसिमका दुःख पीडा जनताहरूमा कठिनाइहरू आउँछ त्यसको सामना गर्न सिकाउँछ भनेपछि ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादी सिद्धान्त दर्शनले के सिकाउँछ भन्दाखेरि होइन, त्यो तपाईँको त्यो स्वर्ग भन्ने कुरो त यहीँ छ, आफ्नो मिहिनेत र श्रमभित्रमा आश्रित छ र जनताको कमजोर मनस्थितिलाई उपयोग गरेर लादिएको र उनको चेतना स्तर कमजोर चेतना स्तर र बौद्धिक क्षमता कमजोरमाथि लादिएर त्यो शोषण गर्ने एउटा शासन गर्ने माध्यम बनाएर प्रयोग गरिएको भन्ने विषयमा हामीले स्पष्ट पार्नुपर्छ भन्ने कुरालाई।
भनेपछि यो प्रशिक्षणमा तपाईँहरूले अब दर्शन, संस्कृति, संस्कारको विषयमा पनि तपाईँले छलफल चलाउनु भएको छ।
हजुर,
अनि अब यो तपाईँहरूको त्यो दैलेखमा राष्ट्रिय जनमोर्चाको तपाईँहरूको सक्रियता कस्तो छ? किनभने त्यो असाध्यै दुर्गम ठाउँ छ, त्यहाँ तपाईँहरू कसरी सक्रिय हुनुभएको छ राष्ट्रिय जनमोर्चा?
दैलेखको सवालमा भन्नुपर्दा राष्ट्रिय जनमोर्चाको स्थिति पहिला चाहिँ ठिकै थियो र अहिले वर्तमान अवस्थामा अब साथीहरू त्यही हो, अब यो निम्न पुँजीपति चिन्तनकै कारणले गर्दाखेरि तपाईँलाई मान्छेलाई राम्रो खाने, मिठो खाने, राम्रो लगाउने, सुख शैल या आराम गर्ने उनीहरूको चाहना जाग्नु स्वाभाविक नै हो। तर हाम्रो देशको राज्य व्यवस्थाले सिर्जना गरेको कारण के भन्दाखेरि उद्योग धन्दा कल कारखानाहरू खोल्न नसकेर जनतालाई बेरोजगारी बनाएको र कृषि प्रणाली, हाम्रो देश चाहिँ कृषि प्रधान भन्छ, त्यो कृषि प्रणाली तपाईँको परम्परागत चलेको र त्यसमा सुधार आउन नसकेको, किसानले मल बिउ सिँचाइको व्यवस्था चाहिँ उपभोग गर्न नसकेको अवस्थामा लाई हामीले सचेत गराउनको निमित्तमा त्यो पहल कदमी गर्नुपर्ने भएको हुनाले अनि भयो हुनाले त्यो हामी गराउनुपर्छ भन्ने एउटा मान्यता रहेको छ।
अब यो प्रशिक्षण सकिएपछि तपाईँहरूलाई यो प्रशिक्षण कार्यक्रमबाट के जिम्मेवारी पनि अवश्य दिइन्छ होला होइन? त्यसबाहेक तपाईँ यहाँबाट फर्केपछि दैलेखमा सङ्गठन र सङ्घर्षलाई अगाडि बढाउनको लागि तपाईँले त्यस्तो कुनै योजना बनाउनु भएको छ तपाईँले आफ्नो व्यक्तिगत रूपमा?
व्यक्तिगत रूपमा पनि हुने नै भएको एउटा कुरा। अर्को कुरा पार्टीले त जिम्मेवारी त दिन्छ नै दिन्छ। क्षेत्रमा अब तपाईँको अब नेताका नै एउटा नेतृत्व पङ्क्तिमा रहेर आइसकेपछि र नेतृत्व पङ्क्तिमा रहिसकेपछि जनताहरूसँग जाँदाखेरि आफ्ना कार्यक्रमहरू कार्यक्षेत्रहरू विभाजन गरेर तोकेर पठाउँछ पार्टीले। त्यो कुरा हुँदाखेरि आफूले त्यो क्षेत्रभित्र रहेर र आफ्नो जिल्लाभित्र अथवा बाहिर जहाँ भए पनि आफ्नो क्षेत्रभित्रै रहेर हामीले सङ्गठन विस्तार गर्ने क्रममा निरन्तर रूपले र सिकेका कुराहरू जनतासमक्ष प्रस्तुत गरेर हामीले सिकाउने प्रयास गर्छौँ र गर्नुपर्ने हुन्छ।
अब अन्तमा युगदर्शन मिडिया मार्फत भन्नुपर्ने केही कुरा छन् त्यस्तो जनतालाई आह्वान गर्नुपर्ने कुराहरू?
यसरी सङ्गठन जनतालाई आह्वान गर्नुपर्ने कुरामा युगदर्शन मिडियाले जुन हामीलाई एउटा जनताको बिचमा हाम्रो एउटा पार्टीको नीति सिद्धान्त र विचार आफूले ग्रहण गरेको कुराहरू राख्ने मौका दियो, यस विषयमा युगदर्शन मिडिया मार्फतलाई हामी धन्यवाद दिन चाहन्छु। र दोस्रो कुरा के छ भन्दाखेरि जनताको विषयमा जनतालाई एउटा आफ्ना विचार भावनाहरू सुनाउन पाएकोमा र जनताहरूमा रहेका कमी कमजोरीहरूप्रति उहाँहरूलाई हामी सचेतना जगाउनेछौँ र केही कुराहरू हामी सिकेका छौँ र नसिकेका र कमी कमजोरी रहेका कुराहरूलाई पनि हामी सिकेर पनि सिकाउन र उहाँहरूलाई स्पष्ट पार्नेछौँ भन्ने हामी प्रतिबद्धता गर्छौँ।